दार्जीलिङ जिल्लामा आगामी निर्वाचनका तयारीलाई मध्यनजर राख्दै मतदाता नामवालीको विशेष गहन पुनरावलोकन प्रक्रिया सुरु भएसँगै आज भारत निर्वाचन आयोगको निर्देश अनुसार 1 जनवरी 2026 लाई आधार मानेर तयार गरिएको मस्यौदा मतदाता सूची सार्वजनिक गरिएको छ। जिल्ला निर्वाचन कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार अघिल्लो सूचीमा दर्ता भएका 12,92,857 मतदाता मध्ये नयाँ मसौदामा 11,70,643 जनाको मात्र नाम समावेश भएको छ। यसरी जिल्लाभरि 1,22,214 जनाको नाम सूचीबाट हटाइएको छ। दार्जीलिङ संसदीय क्षेत्र अन्तर्गतका पाँचै विधानसभा क्षेत्र दार्जीलिङ, खरसाङ, मतिगढा, नक्सलबारी, सिलगढी र फाँसीदेवामा पुनरावलोकनको काम एकसाथ अघि बढाएको छ। नयाँ मस्यौदा अनुसार जिल्लामा 5,82,980 पुरुष, 5,87,633 महिला र 30 जना तेस्रो लिङ्गी मतदाता दर्ता भएका छन्। सेवा मतदाताको संख्या 7,739 रहेको छ। जिल्लाको लिङ्ग अनुपात हाल 1008 रहेको छ, जुन अघिल्लो तथ्याङ्कमा 1015 थियो। दार्जीलिङ एसीमा मात्रै 25,935 जनाको नाम काटिएको छ। यसरी नै खरसाङ एसीबाट 18,394 जनाको नाम काटिएको छ अनि सिलगढी एसीबाट 31,165 जनाको नाम काटिएको छ। नाम काटिएकाहरू यी सबै एब्सेन्ट, सिफ्टेड, डेथ र डुप्लिकेट एएसडीडी श्रेणीमा परेका हुन्। निर्वाचन आयोगले तोकेको पुनरावलोकन तालिका अनुसार मस्यौदा सूची प्रकाशन 16 डिसेम्बर 2025, दावी तथा आपत्ति दर्ता अवधि 16 डिसेम्बर 2025 देखि 15 जनवरी 2026, सुनवाई तथा जाँच 16 डिसेम्बर 2025 देखि 7 फरवरी 2026, अन्तिम मतदाता सूची प्रकाशन 14 फरवरी 2026 मा हुनेछ। जिल्ला निर्वाचन कार्यालयले सबै नागरिकलाई आफ्नो नाम सूचीमा छ कि छैन भनी अनिवार्य रूपमा जाँच गर्न आग्रह गरेको छ। नाम छुटेको वा विवरणमा त्रुटि भेटाएमा तोकिएको अवधिभित्र दावी आपत्ति दर्ता गर्न सकिनेछ।